माईमा पनि हाम्रो आमाजी दिदीहरूले पूजा लाउँदै हुनुहुन्छ होइन, माई खोलामा पनि। अनि मेरो सानीमा सासूको पनि आज व्रत नि त। कुदाउँदैछु गाइज म जङ्गलको बाटोमा टर्निङमा। यहाँनिर यस्तो ठाउँमा आएर बसेको छौँ साथीहरू हामी। हामी त कहाँ आएको भन्दै
चूर्णतेन सर्वैः सर्वदानं मल्लिचूर्ण चैव सर्गण कर्कट प्रौढाय नमसुते सुते सर्वे प्रीताय
प्रसाद नखाने होइन, अनि यहाँ होटलमा आएर मोमो खाने मान्छे। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा साथीहरू होइन। अनि म चाहिँ लखतारन भएर यहाँनिर बसेको छु है। अब छिटो छिटो काम सकेर आज कहाँ जाने प्लान छ भने चाहिँ मेरो, अनि माईमा पनि हाम्रो आमाजी दिदीहरूले पूजा लाउँदै हुनुहुन्छ होइन, माई खोलामा पनि। अनि मेरो सानीमा सासूको पनि आज व्रत नि त। अनि आज भोलि पर्सि कति दिन हुन्छ हुन चाहिँ पूजाहरू लाउनुपर्छ अनि सघाउन जानु छ। त्यही भएर एकदमै धेरै हतार भएर हस्बेन्डलाई बिहानै दिदीकोमा पठाएर चाहिँ म चाहिँ अब काम सकेर छोरालाई स्कुल पठाएर चाहिँ सानीमाकोमातिर जान आँटेको। के कसो हुँदैछ उहाँ गएर पनि गर्नुपर्ने छ है। अनि त्यस पछाडि आज बिरामी हेर्न पनि जानु छ साथीहरू। यति धेरै काम छ, यति धेरै काम छ आज। अनि बिरामी हेर्न पनि जानु छ, 3-4तिर भ्याउनु छ। सो त्यही भएर मैले चाहिँ भिडियो चाहिँ घरमा आरामले बसेर चाहिँ सुरु गरेँ होइन। उता गएर के हो कसो हो भिडियो बनाउन पनि पाइँदैन पनि, अनि घरमै बसेर सुरु गरेँ। सो हेर्दै गर्नु होला, म फटाफट काम सक्छु है। म चाहिँ रेडी भएर निक्लेँ है साथीहरू। अब पूजामा पुगेर आउनु पऱ्यो एकछिन है। नानीलाई पठाएर भर्खर भर्खर रेडी भएर चाहिँ अब म जान्छु।
म चाहिँ यहाँनिर आइसकिसकेँ। अनि आउँदाखेरि चाहिँ सबै थोक रेडी गर्दै हुनुहुँदो रहेछ होइन श्राद्धको लागि। आज चाहिँ श्राद्ध हो, उहाँनिर हाम्रो सानीमा हुनुहुन्छ। यहाँनिर चाहिँ फोटोहरू कति मजाले सजाएर राख्नुभएको छ हाम्रो सानीमाको चाहिँ है। यो सबै फोटो सानीमाको हो।
भयो। अनि भ्लग हेर्ने मान्छे भ्लगमा आउनु चाहिँ लजाउने भरे हेर चिया खाँदै गरेको आउँछ। ल ल भानिदिन्छु त म ट्याक्क पारेर। हाई गर्नु न त। मोटी।
एकछिन भित्र पनि जाउँ।
अनि किन चाहिँदैन त्यो काम भनेको थिइनँ, उता चाहिन्छ त।
लु त्यसो भए नानी हेरिदिने बेला भएको छ।
ज्वाइँ।
अनि अहिले आउनु सक्दैन भनेको अनि एकैछिन मात्रै।
उहाँ चाहिँ हाम्रो देउरानी है। अनि त्यही भएर उहाँ चाहिँ अब यो घरको बुहारी हो नि त। अनि सुत्केरी हुनुहुन्छ उहाँ चाहिँ, सिएस गरेको एक महिना मात्रै हुँदैछ। अनि गाह्रो मानी मानी भुइँमा बस्नु भइरहेछ। यो श्राद्ध पूजाहरू सुरु गर्न चाहिँ बुहारी चाहिँदो रहेछ, त्यही भएर चाहिँ।
2 hours later.
पुगेर पनि घरमा आएँ। अब चाहिँ मैले हेर्नु नि साग लिएर आएको छु कि बाटोमा हिँड्दा हिँड्दै यहाँनिर साग लगेर जानु न है भन्नुभयो, टिपेर लिएर आएको छु। अनि अब चाहिँ यसलाई केलाएर पर्र पारेर भुटेर खाएर अनि फेरि अर्को ठाउँतिर जानु छ। अनि हस्बेन्ड पनि आउँदै हुनुहुन्छ होला भोकले। अनि त्यही भएर म चाहिँ छिटो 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 पकाइहाल्छु है। अब चाहिँ बुढा पनि आइस्यो, अब हामी हिँड्न आँटेको है। अ बुढा हाई ल हिँड्नु हतार हतार छ हामीलाई चाहिँ। 1 बजिसक्यो, 3 बजी आइपुग्नु पर्ने छ। हामी चाहिँ अब चाहिँ हिँड्यौँ, छोरा आइपुग्छ नि त 3 बजीदेखि, त्यही भएर आइपुग्छौँ हामी चाहिँ। यस्तो बाटो हेर्नु यहाँ कति राम्रो छ, जङ्गलको बिचबाट रोड छ, हात्ती आउने जङ्गल। यहाँनिर चाहिँ कस्तो राम्रो पुल पनि छ फेरि। अरे यो भिडियो छोराले देख्यो भने आगो बाल्छ, घरमा बास हुँदैन, मोबाइल जोगाउनु पर्छ। कस्तो राम्रो छ कि यो पुल चाहिँ, कस्तो पानी आउँदा उसले पो देखाएको त। यहाँनिर बाबाले यसो गर्नुभयो त्यसो गर्नुभयो, यहाँनिर पुल छ, हिँड्नु न हिँड्नु, पुल छ, रियल छ, म देखाउँछु भनेर लिएको। उसले बाटो चिनाएको छ अर्को। हजुर अँ त्यही त हो, दुईवटा कि कतिवटा चौका पुगेर आउँदा। अनि यहाँ माथि गएको।
पछि बाटो हुनुपर्छ कि यतैबाट छिटो हुन्छ। अरे जति सक्छ अलिक छिटो छिटै गर्नुपर्छ फेरि। हेर्नु यहाँनिर यस्तो ठाउँमा आएर बसेको छौँ साथीहरू हामी। ए उतादेखि छड्के परेर बाइक आउँदैछ। अनि एउटा विशेष कुरा चाहिँ के भने नि, आज मैले स्कुटी कुदाइदिएको के साथीहरू, आज मैले स्कुटी कुदाएँ। मैले कहिले कुदाएको थिइनँ, कुदाउनु त सिक्नु त अलिअलि सिकेको होइन, थोरै थोरै, तर आज मैले फाइनल्ली सिकेर मैले कुदाउँदैछु क्या।
3-4 किलोमिटर त कुदायो त।
कुदाएँ कुदाएँ
3-4 किलोमिटर भनेको कति थाहा छ?
कति थाहा छ त, यहाँदेखि दुरापुर भन्दा पनि टाढा,
यहाँदेखि
यहाँदेखि होइन हौ, हाम्रोदेखि 2 किलोमिटर छ दुरापुर।
होइन नि, दुर्गापुरदेखि 4-5 गए जति पनि भने।
यहाँनिर चाहिँ एकदम जङ्गलको बिचदेखि कस्तो दामी पिच रोड छ नि त साथीहरू। यहाँदेखि चाहिँ हाम्रो इलामसम्मको जाने रोडहरू छ क्या, हाम्रो गाउँदेखि बाटोदेखि। अनि यहाँनिर चाहिँ यस्तो यस्तो हात्तीहरू जे होस् भेटिन्छ होइन। अनि सावधान भनेर बोर्डहरू ठाउँ ठाउँमा बनाउनु भएको छ। हस्बेन्डलाई भिडियो गर्न लगाएको तर नबोलिकन गर्नुभएछ क्या।
घुमौरोमा आएपछि यो छोडिदिने,
ए
तिमी यता नहेर,
स्कुटी कुदाउँदैछु गाइज म जङ्गलको बाटोमा, टर्निङमा, घुमाउरो बाटोमा 24 25।
बाटो चाहिँ फेरि यस्तो छ, ए यस्तो।
यसरी आफूतिर मोड्नु ल, यसरी आफूतिर मोड्नु ल।
ल ल
हामी चाहिँ अब अघि धनुषकोटी पनि भनिन्छ नि त। आज चाहिँ सबैतिरको प्रोग्राम एटेम्प गर्नको लागि हामी चाहिँ हिँडिरहेको छौँ, छोरीलाई पनि लिएर साथमा होइन। अब आफू मात्रै कति खुसी हुनु, छोरालाई पनि खुसी पार्नु पऱ्यो। लडिन्छ होला हौ बालुवामा। यहाँ यस्तो छ फेरि धुलो थोरै छैन
पहाडहरू कति नजिक कति
अन्त। मुख न मुख मुख बोल्नु हुँदैन यतिखेर धुलो। यहाँनिर चाहिँ हाम्रो दिदीहरूले पूजा लाउँदै हुनुहुन्छ नि त। अनि पूजा लाउँदा चाहिँ अब के कस्तो हुन्छ हेर्नु होला। उहाँ माथि नै कोही पनि हुनुहुन्न, अहिले त 4 बजिसक्यो नि त। कता हो स्कुल जाँदैन
जान्छ। यो हेलमेट लगाइदिनु छोरोलाई।
ओर्ली?
हामी त
हामी त कहाँ आएको भनिदेऊ त, यता हेरेर भनेर कहाँ आएको हौ हामी? पत्ता नै यो तुमको
भन्छ नि पानी।
सानो कहाँ के भन्नुपर्छ?
ओम श्री सराय नमः, ओम श्री सराय नमः, ओम श्री सराय नमः।
ए यहाँ हेर्नु है, यस्तो छ है हाम्रो दृश्य चाहिँ। यहाँनिर चुलीहरू नजिकै छ, पानी अहिले सफा छ होइन। यहाँनिर यहाँ हुनुहुन्छ पूजाहरू गर्ने चाहिँ। सकिन आँटै क्या आरती हुँदो रहेछ, आरतीको
कहाँबाट आएको भन्दा?
धामको क्षेत्र धामको पादुका तीर्थको काशी धामको माई भगवतीको व्योम धामको सप्तकोशी नदीको स्थानीय देवताहरूको धनुषकोटी धामको जलेश्वर धामको।
हामी चाहिँ झन्डै पूजा सकिने सकिने बेलामा पुगेछौँ होइन। अब सबैतिर यता पनि भ्याउनु पऱ्यो नि त। अनि उहाँ त बिहानै गएर पनि घर गएर खाना खाएर बिरामी हेर्न गएर फेरि छोरालाई लिएर चाहिँ अनि हामी आएको छौँ। यहाँनिर चाहिँ दिदीहरूको पूजा जे होस् हुँदैछ, सकिन सकिन लागेछ। अनि हाम्रो नातिको चाहिँ नागदोषहरू छ। अनि त्यस पछाडि चाहिँ हेर्दै गर्नुहोला नातिको चाहिँ अब के के यहाँ गर्नुपर्ने विधिहरू धेरै छ है।
सक्नुभयो हजुर?
यता
त्यो बुवालाई कसको बुवालाई नै देऊ। हेलो
तिमी कसको छोरी?
भाइ
हजुर।
यहाँ आऊ नानु, यहाँ आएर हेर।
रुद्र लोके
म पठाइदिन्छु।
अलिअलि अलिअलि गर्दै
म पठाइदिन्छु।
गरेर बस्ने सन्तुने सर्वदा नाग देवता सबै मेरो चाहिँ दोषहरू सबै अन्त भएर जास। अनन्तै वासुकी शेष पद्माए त कमलवाय तम शङ्खपाल त दष्टाराष्ट्र तक्ष कलाय नम हेतानी नम नमामि नागमातेन सयकाली
हुँदैन, त्यहाँ कोही जानु हुँदैन। बाबाले त उहाँ गर्नुभएको नि त, याद आयो भन्नुभयो बाबाले। पहिला तिमीले त्यसै गरेको नि, तिमीले पनि त्यसै गरेको। अर्कोतिर फर्किनु अरे, उता फर्किनु अरे।
त्यसलाई त त्यो विरूपाक्ष जस्तो देखिँदैन। विरूपाक्ष कली, त्यो पशुपतिको कली।
सानो यस्तै गरेर गर न, अहिले बगाउँछ अनि। नगर न, त्यही आँखामा लाउँछु अहिले। अब काममा थाले कि क्या हो नाति?
एकपल्ट गर्दै एकपल्ट पानीले सबै अलिअलि पखालिदिनुहोस् न। सबै पखाल्ने त हुँदैन नि त, पखाल्यो भने त सकिगयो नि। ल ल भयो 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 ल भयो भयो। अब लुगा बगाइदिने।
कुन लुगा?
त्यो ठगाएको।
अब बगाउनु पर्छ त्यो खोल्ने, पहिले लुगा फेर्ने आउने। अलि यहाँ पानीमै पर्दैन, डुब्की लाउनु पर्दैन अब। त्यो दबाई औषधि सबै सकिन्छ फेरि डुब्की लगायो पर्दैन त।
पर्दैन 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 पर्दैन, हुँदैन भने। झ्याप्प बोकेर यसरी।
यत्रो ज्यान भएको मान्छेले एउटा सिलिन्डर बोक्न।
नानीको मच्चा कहाँ पुगेछ एउटा?
ए ल टस
मच्चा यहाँ यता माइजूको देखाउनु मच्चा मच्चा
होइन खै, मैले सबै हालेको छु मैले। ओके, लेयरे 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 बलेको भनेको नछोड्ने अरे लेयरे।
मोजा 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 खोइ
यता कहाँ?
चप्पल यो कसको?
सबै सबै
कसको चप्पल यो?
कविताको हो कि? मेरो हो, मेरो मच्चा त्यो कहाँ पुग्यो मेरो नानीको एउटा?
हजुर हजुर पख नानु एकछिन।
यो लुगाहरू।
हेलो डग। ल केही त छुटेन नि सामान।
थियो नि त मच्चा ल्याउँ त।
यो रङहरू दिदी यो ए हिँडौँ लडिएला।
त्यही त बोरामा कहाँ हालेको छन् क्या
गर्दा गर्दै रात परिहाल्यो।
त्यो चाहिँ बाहिर राखेर अनि निक्लेर त्यो जार पनि दिएर पैसा पनि दिएर आइन्छ नि फेरि।
बिचरा कुकुरहरू मात्रै भयो त्यहाँनिर, पुरै साँझ पर्यो। मेरो छोरा गयो त होला नि अगाडि, केटाकेटीहरू सबै गइसक्यो भान्जी अगाडि। ल हजुर ल ल ल भान्जी ल।
माइजू त्यो बाल्टी एउटा बोकिदिनु ल।
प्रसाद नखाने होइन, अनि यहाँ होटलमा आएर मोमो खाने मान्छे होइन। यस्तो राति मोमो किनेर खुवाउनु पर्ने होइन। कपैलु यता हेरेर खाउनु, यता हेर नि त। यहाँको पुरी रोटी मिठो लागेन होइन त? फुक्तिँदै गर्छु नि त ल्याउ।